र 17औं गणतन्त्र दिवस तथा मङ्गोल नेसनल अर्गनाइजेसन देवता 12 दोस्रो ऐतिहासिक वार्ड अधिवेशन घोषणा सभाका सभा अध्यक्षज्यू र यसै गरी आजका प्रमुख अतिथि केन्द्रीय सर्वोच्च सभाका सदस्य शिवबहादुर गुरुङज्यू र यसै गरी विशिष्ट अतिथिज्यू र यसै गरी विशेष अतिथिज्यू र केन्द्रबाट पाल्नुभएका, प्रान्तबाट पाल्नुभएका, जिल्लाबाट पाल्नुभएका मेरा सहकर्मी मित्रहरू र यसै गरी नगरसभाबाट पाल्नुभएका, वार्ड सभाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू र यसै गरी यस सभा हलभित्र उपस्थित हुनुभएका आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पारिदिनु हुनको निम्ति आउनुभएका मङ्गोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सभाको तर्फबाट क्रान्तिकारी मायाले भरिएको जय मङ्गोलको सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। र आज हामी 17औं गणतन्त्र दिवस तथा देवता 12को अधिवेशनमा छौँ र हामी यहाँ यस रुपन्देही जिल्लाभित्र रहेका सम्पूर्ण केन्द्रबाट र प्रान्तबाट सम्पूर्ण यस जिल्लामा रहनुभएका तल्लो तहदेखि माथिल्लो तहका कार्यकर्ता नेतागणहरू यहाँ हामी गणतन्त्र दिवस मनाइरहेका छौँ भने यस नेपालभरि सम्पूर्ण स्थानमा हाम्रो यस मङ्गोल नेसनल अर्गनाइजेसनले यस गणतन्त्र दिवस सभ्य र भव्य रूपमा मनाइरहेको अवस्था हो। र आज हामी गणतन्त्र दिवस मनाइरहँदाखेरि गणतन्त्र भनेको के हो त भन्ने कुरा हाम्रो अघिल्लो वक्ता मित्रले पनि केही कुरा प्रस्ताएर गइसक्नु भएको छ र त्यसमा म पनि केही कुरा जोड्न चाहन्छु। गणतन्त्र दिवस के हो भन्दाखेरि, गणतन्त्र दिवसले के दिन्छ भन्दाखेरि, गणतन्त्र दिवस भनेको एउटा वाक स्वतन्त्रता हो। यसमा हामी आफ्नो मनमा लागेका कुराहरू, हाम्रो अधिकारहरू, हामीले चाहेका कुराहरू सम्पूर्ण राख्न सक्दछौँ। यसलाई हामी सानो कुरा नठानेर यसलाई हामी मनैदेखि यो गणतन्त्र दिवस मनाउनु पर्दछ। र गणतन्त्र दिवसले हामीलाई आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्दछ। गाँस बास कपास, शिक्षा, स्वास्थ्यहरू गणतन्त्र दिवसले, गणतन्त्रले नै दिने गर्दछ। तर यहाँ विडम्बना के छ भन्दाखेरि गणतन्त्रको दिवसको नाममा अहिलेका बाहुन शासकहरूले लुटतन्त्र अथवा बाहुनतन्त्र लादेर हामीलाई लोकतन्त्रको नाममा लुटतन्त्र गरिरहेको छ। त्यस कारणले हामीले यो मङ्गोलवाद दर्शन तपाईँहरूमाझ छरिरहेका छौँ, बुझाइरहेका छौँ। धेरै छ कुराहरू भन्न, त्यसैले तपाईँहरूलाई सुनाउन अवसर दिएको छ। अब पहिला राजाकालमा राजाको जेठा छोरा नै राजा हुने, उसैले व्यक्तिगत रूपमा उसले जे भने त्यही हामीले मान्नुपर्ने हुन्थ्यो। तर यस गणतन्त्रमा चाहिँ जनताको छोरा जनताद्वारा नै भोटिङ सिस्टमद्वारा भोट दिएर हामी प्रधानमन्त्री बन्छौँ, राष्ट्रपति बन्छौँ, यस देश चलाउँछौँ। र यहाँ उपस्थित हुनुभएका तपाईँहरू पनि जनताको मन जितेर तपाईँहरू पनि माथि सदनमा गएर तपाईँहरू पनि प्रधानमन्त्री, राष्ट्रपति हुन सक्नुहुन्छ। यसको अभियानमा हामी जोडतोडका साथ लागिरहेका छौँ। त्यसैले तपाईँ हामी मङ्गोल मूलवासी भएर एकजुट भएर हामी अघि सर्नुपर्दछ। यहाँ तपाईँहरूलाई एउटा कुरा राख्न चाहन्छु। यहाँ जतिवटा तन्त्र फेरिए तापनि जबसम्म शासन सत्तामा अनुहार फेरिँदैन तबसम्म हाम्रो देश कायापलट हुँदैन। तपाईँहरू आज हामी 17औँ स्वतन्त्र दिवस मनाइरहेका छौँ। यदि यो देश कायापलट हुन थियो भने त 10 वर्ष काफी हुन्थ्यो, तर हामी आज 17औँ गणतन्त्र दिवस मनाइरहँदा पनि यो देश झन्भन्दा झन् अहिले हामी त 80-84को हाराहारीमा हामी ऋण बोक्नु परिरहेको छ। त्यसैले तपाईँ हामी अब यो कुराहरूलाई मनन गर्नुपर्दछ। र अर्को कुरा, अब एउटा कुरा राख्न चाहन्छु तपाईँहरूमा, हामी 80% र 20% भनिरहेका छौँ। हामी मङ्गोल मूलवासीहरू 80% छौँ र आर्य मित्रहरू उहाँहरू 20% हुनुहुन्छ। यहाँ के भइरहेको छ भन्दा 20%ले 95%को हक अधिकार लिएर बसेको छ। हामी 80%ले 5%को हक अधिकार, 5% पनि लेखाजोखा गर्ने भने त्यो पनि छैन होला। कसरी देश कायापलट हुन्छ? अब तपाईँलाई उदाहरण दिँदा, अब घरमा तपाईँहरू 6जनाको परिवार हुनुहुन्छ, एकजनाको कमाइले त्यो घर कसरी चल्छ? खाना लाउन मात्र ठिक्क हुन्छ। कसरी त्यो घरलाई कसरी सम्पन्नशाली बनाउने, सबै कसरी सम्पन्न हुने, त्यो छँदैछ नि। त्यसैले 20%ले हक अधिकार नपाएर हामी 80%ले हक अधिकार पायौँ भने अथवा हामी 80%ले काम पायौँ भने त्यो 20%लाई त बसी बसी खान पुग्छ नि। यो कुरा पनि तपाईँहरूले मनन गर्नुपर्दछ। अब हाम्रो मान्छेहरू थाहा छ, सबै देश विदेश घुमिरहेका छन्। अब उहाँको जस्तो कोरिया, जापान, अमेरिका, हङकङ जस्तो लाइफस्टाइल जिउने रहर सबैमा छ। त्यो रहर पुरा गर्नुको निम्ति तपाईँ हामी मङ्गोल मूलवासीहरू एकजुट भएर लाग्नु पर्दछ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, जय मङ्गोल।